अल्फा नेपाली ज्ञानमाला कक्षा ४ सुनाइ पाठ ४। पाठको शीर्षक छ अनुशासनको महत्व। नियमको पालना गर्नु अनुशासन हो। गर्न हुने काम गर्नु र गर्न नहुने काम नगर्नु नै अनुशासन हो। सबै मानिस अनुशासनमा बस्नुपर्छ। मानिसको जीवनमा अनुशासनको ठूलो महत्व छ। अनुशासनको पालना घरमा, बाटामा, बसमा, विद्यालयमा र कक्षामा पनि गर्नुपर्छ। बिहान ठिक समयमा उठ्नु, बिहानका नित्य कर्म गर्नु, समयमा खाना खानु, सरसफाई गर्नु घरका अनुशासन हुन्। बाटामा ध्यानपूर्वक हिँड्नु, अरूलाई नजिस्क्याउनु, अलमल नगर्नु बाटाका अनुशासन हुन्। ठिक ठाउँमा बस्नु, फोहोर नगर्नु, बस बाहिर शरीर ननिकाल्नु, होहल्ला नगर्नु बसका अनुशासन हुन्। विद्यालयका नीति नियम मान्नु विद्यालयको अनुशासन हो। कक्षा कोठामा शान्तिपूर्वक बस्नु, नजानेका कुरा शिक्षकलाई सोध्नु, गृहकार्य नियमित गर्नु, कक्षामा फोहोर नगर्नु, साथीभाइसँग मिलेर बस्नु कक्षाका अनुशासन हुन्। सबैले ठिक ढङ्गबाट अनुशासनको प्रयोग गर्ने हो भने कुनै पनि प्रकारका समस्या आउँदैनन्। यस्ता मानिसले दुःख पनि पाउँदैनन्। अनुशासनको पालना गर्ने मानिसलाई सबैले मन पराउँछन्। यस्ता मानिस सबैका प्यारा हुन्छन्। अनुशासनको पालना गर्दा फाइदा मात्र हुन्छ। अनुशासन मानिसको गहना हो। यसको पालनाले मानिस असल बन्छ। अनुशासनको पालना गरिएको समाज सभ्य हुन्छ। अनुशासन पालना गर्न कुनै दुःख, असुविधा र अप्ठ्यारो केही हुँदैन। हामीले सबै ठाउँका नीति नियमलाई राम्ररी बुझेर पालना गर्नुपर्छ। अनुशासनको पालना गर्दा इज्जत बढ्छ। अनुशासनको पालना नगर्दा धेरै अप्ठ्यारो हुन्छ। यसर्थ मानिसको जीवनमा अनुशासनको महत्त्व छ।